कति बेर लगाएको हुन् भाउजू भनाउँदी पनि खै खाना दिन्छन् कि भने खै।
ल खाइसकेपछि आइपुगेछ, यही भयो नि खाऊ, तिम्रो भाग्यमा त्यही भए नि खानालाई लेखेर छ, खाऊ अब।
ए भगवान्, भाउजू हजुरको घर यत्रो ठुलो घरमा खाना पकाउने यस्तै हो?
अनि कस्तो हुनु, त्यही पनि पाइछौ भन न। अर्को चाहिँ अरू चाहिँ भाउजू बुवाले बनाएर दिँदैनन्, त्यही भए नि मैले बनाएको छु नन्दलाई भनेर
अरे कुखुराको खुट्टा भए पनि खाने भाग्यमा रहेछ होइन?
त्यही पनि खाऊ। तिमीलाई त मिठो त कहाँबाट पाउनु नि।
मिठो मिठो।
त्योभन्दा खुट्टा टाउको खुट्टोभन्दा अरू फल मासु खानालाई त सम्झिने पानी छम्किने, त्यही पनि खान पायौ। उस्तै भाउजू बुहारी भए तिमीलाई त्यही त दिँदैन थिए।
मेरो बाउले सम्पत्ति त लिएर जानुभएको छैन नि भाउजू, के भन्नुभएको बच्चा लाएर कुरा गर्नुभएको? भएको सम्पत्ति हजुरलाई छोड्नु भएको होइन?
हामीलाई छ सम्पत्ति छोड्यो भने यो घरले खान दिँदैन, यो मिहिनेतै गर्नु पर्यो। कुखुरा खुट्टा खान पनि कुखुरा पाल्नै पर्यो, बाउले पालेर छोडे छैनन् खुट्टा, त्यही भए पनि त त्यसै आउँदैन, त्यसलाई पनि पैसै चाहियो, त्यसै हुन्छ क्या।
बाउ गए पनि सम्पत्ति लिएर जानुभएको छैन, भएको जति हजुरलाई छोडे हो।
अब छोडे पनि अब नछोडे पनि त्यही छोडेछ भने त यसो आउँदाखेरि भाउजू भन्ने बाटो छ, माइती भन्ने बाटो छ, त्यही भए नि यसो दिनुहुन्छ भाउजूले भन्ने बाटो छ नि। कस्तो नन्द आमाको जा त अझै भाउजूलाई दोष देखाएर
अब के भन्नु है,
के भन्ने, अब गम गम खाने आफ्नो घरतिर लाग्ने अब।
म त आज यहीँ बस्ने गरी आएको भाउजू, त्यसो नभन्नु।
अनि घरमा वस्तु भाउ बित्दैन र अनि के त आउने बित्तिकै यसो खाएर जानु मिल्दैन, बस्नै पर्छ।
यही दुई रुपियाँ टारौँला भन्ने विचार गर्नुभएको के हो हजुरले? म त आज बस्ने गरी आएको, अब आज बस्छु बस्छु, भाउहरू अब हेर्ने मान्छे छन्, अरूले पनि हेर्छन् नि घर परिवारले, मैले मात्रै हेर्नुपर्छ।
ए लौ लौ बस, अब के गर्नु त, बस्ने गरेर आएको भनेर मुखै फुटाइसकेपछि के भन्नु, अब नभन्नु जाउ जाउ भन्ने पनि भएन। मैले त सकेसम्म भन्ने चाहिँ जाऊ, ए अब यो बुढेसकालमा धेरै के माइती पनि बसिरहनु भन्ने जस्तो लाग्थ्यो। हामी त त्यसरी बस्दैन, हामी त जाने बित्तिकै आउँछ।
हजुरको त जे भन त्यही घर माइती भन्दा चर्को छ अनि बस्नुहुन्न नि। अब हाम्रो त घरमा दुःख छ, त्यही कारण एक भए पनि माइती गएर खाउँ भनेर आएको नि।
ल ल खाऊ, टन्न खाऊ, पेटभरि खाएर जाऊ। त्यही भएर त कुखुरा खुट्टा सुट्टा भए पनि यसो ल्याएर बनाइदिएको छु, खाऊ। अब भोलि पनि खाउ लिऊ अनि जाऊ।
एक हप्ता बस्ने गरी आएको छु, फेरि खाएर जाऊ भन्नुहुन्छ हजुरले, के भन्नुभएको? भोलि पनि खाएर जाऊ, बोल्ने समाज पनि छैन भने कस्तोको छोरी बिहा गर्नुपर्छ हाम्रो बुवाले पनि, अलि देखे जानेको छोरी बिहा गर्नुपर्छ नि।
लएर लएर मुख चलाकी, लएर मुख चलाकी।
के भन्नुभएको भोलि पनि खाएर जाऊ भन्नु?
अनि के भने त भोलि पनि खाएर जाऊ भन्न त, अनि मैले राम्रै कुरा गरेँ त, तिमीलाई के त्यति भन्दा नि त्यत्रो रिस उठ्ने कारण चाहिँ के हो नि त्यस्तो त्यो?
एक हप्ता बस्ने गरी आएछु भाउजू भनेपछि त आमा सरको भाउजू, आमा पछिको आमा भाउजू भनेको कुरो। अनि त्यसो भने त भोलि पनि खाएर जाऊ भनेर।
अब भोलि पनि खाएर जाऊ भने त मैले नराम्रो कुरो त बोले होइन त। के तिमीलाई खाँदै नखाइकन एक हप्तासम्म बस भने भए पो ए भाउजू के भन्नुभयो भन्नु। अब एक हप्तासम्म बस्दा त त्यसै भोगै त बस्ने होइन होला त, खानु त खाने नै होला त।
खाना त खानु परेको नि, अब तैपनि अचार बिचार चार पाँच थरी अचार, पनिरको तरकारी, गेडागुडीको हो,
ए त्यसरी रोजी छाडी त सम्झिने पानी छम्किने कहाँबाट आउँछ र?
दुध एक गिलास पनि।
अनि त्यहाँबाट सबै अचार विचार सबै चौरासी व्यञ्जन खान त अब ऊ बेलामा बाउले एउटा घर मात्रै ठाडो पारेर आए, अरू छैन, हुनु पर्यो नि अरू चौरासी व्यञ्जन खानलाई त।
अब भएको जति हजुरलाई नै छोडिदिएर जानुभएको हो, लिएर जानुभएको छैन मेरो बुवाले।
लौ म मात्रै होइन होला त भाउजू बुहारी, अर्को पनि होला, अरू कहाँ गएर चाहिँ चौरासी व्यञ्जन खान्छु भनेर भन न। तिमीलाई त्यस्तै बनाएर मैले जस्तै गरेर बनाएर खानिदिन्छन् कि बचलाउँछन्। अनि मैले त अझ नन्द हो, आफूभन्दा सानो, आमा छैन भनेर अझ मैले त केही पनि भनेको छुइनँ तिमीलाई।
भएर नि के गर्नु त आमा, अब त्यो कुनामा भएको आमालाई के छ भन्नु त, अब 95 वर्ष भइसक्नुभयो, बुवा जानुभयो नि, बुवा मात्रै जानुभएको हो नि भने त अब बुवाले लिएर जानु भएन भनेको कुरा बुझ्नु भएन।
त्यो त मैले कुरा बुझेको छु नि त, के कुरा बुझ्नु भएन भनेर कति न कति नै मलाई नै कुरा बुझाउनु खोज्छिन् नि, रिस उठ्दो।
भाउजूले भयो नि केही कुरा त नजाने नि हुनसक्छ नि, हामीले पनि सिकाउनु मिलिहाल्छ नि, यस्तो भयो भाउजू भनेर भन्नु मिल्दैन?
मिल्छ मिल्छ
आमा सरको भाउजू भनेर सम्झाइन्छन्।
मिल्छ हो, किन नमिल्नु नि, मिलिहाल्छ नि।
क्या आफू मात्रै चस्मा टक्क लाएर हिँड्नुभएको छ, अब नन्दालाई एउटा किनिदिनु, सिक्री पनि यत्रो ठुलो लाएर हिँड्नुभएको छ आफू चाहिँ। नन्दाले के लायो होला, नन्दाले के खायो होला भन्ने सोच छैन तपाईँको?
अनि ऊ बेला पनि तिमीलाई ड्याम्म बिहे गरेर दिँदाखेरि पनि त दाइजो दिएरै पठायो हो त नि। त्यो चाहिँ कहाँ लहर हालेछ छ त, ऊ त्यहाँ तिलरी छ, उहाँ कानामा त्यत्रो ऊ छ।
दाइजोमा दिएको कुरा त अब 40 वर्ष अघि दिएको खाइयो लाइयो घुमियो रमाइयो।
अनि तिमीलाई दाइजोमा दिएको कुरा अनि त्यो त्यतिखेर पनि त नन्द हो भनेर दिएकै हो क्यारे, हामीले दिँदै नदिएको भए पो अहिले त्यसो भन्नु त। अब तिमीलाई खान्छौ सिद्ध्याउँछौ भने त घरिघरि थपेर त कहाँ दिन सकिन्छ है?
अब के भन्नु, अब धेरैजना हो नि भाउजू, धेरैजना भए पो खै यो अब तपाईँको वचन देख्दा त यो खानेकुरा पनि यस्तो छ भने के खानु,
ए
कुखुराको हड्डी ल्याएर खाऊ भनेर अहिले यो कुकुर बिरालोले नखाने भइसक्यो। ल ल कुकुर बिरालो खा, कहाँबाट बिरालो आइपुग्यो त, ल खा।
त्यति छैन हाम्रो नन्द, उसलाई खान मल्जेसम्म त्यो खुट्टाको त्यो ऊ पनि राखेन, हड्डीसम्म राखेन, ऊ त्यसै फालेछ फाल्न पनि।
त बिरालोको नि को छ र, अब कोही छैन। अब हामीले दिए त खान्छ नि त्यो पनि, हामीले माया गर भने त खाना पाउँछ। कुकुर बिराला यी कमिला चरा चुरुङ्गीलाई दिनुपर्छ भाउजू। अनि मन मलाई ठुलो गर्नुहोस् न, सानो यत्रो त्यो सानो मन गर्ने होइन कि एउटा उपियाँको जत्रो मन गर्नुहुन्छ हजुरले।
ल तपाईँको यत्रो हात्ती जस्तो मन भइदिने दाइजो केही दिएन भनेर गुनासो गर्नुहुन्छ, अझै पनि माग्नुहुन्छ यो बिरालो लिएर जानु क्या,
अनि हजुरले लगाएको जस्तो चाहिँ हामीलाई पनि किनिदिनु पो भनेर त मैले त अब त्यो बिरालो त हजुरको घरमा पालेँ, यहीँ पाल्नुहोस् न, हजुरलाई साथी हुन्छ।
यो बिरालो लिएर जानु, यो बिरालो लिएर जानु, यसैले स्याहारपात गर्नु, यसैले उ गर्नु। तपाईँको यत्रो छाती हात्तीको जस्तो छाती भएको मान्छेले यसले लगेर पाल्नु। तपाईँलाई घरिघरि त आमासँग माग्ने बाउसँग माग्ने, अब हाम्रो उसबाट त भइसक्यो, दिइसक्यो। अब
अब बाउ त गइहाल्नुभयो स्वर्गलोकमा, अब आमा बुढी त्यो चाहिँ अब 95 वर्ष मान्छेलाई के माग्नु त? अब हेर्ने भरे भाउजूबारीले हो, दाजुभाइले हो, चाडबाडमा के खायो के लायो, अरूका चेलीबेटी आउँदा हाम्रो नि आउनु पर्ने भनेर डाकबोलो गर्ने आफ्ना माइती खलकले दाजु भाउजूले हो। संस्कारी भाउजू हो भने त भाउजूबारीले हो।
अनि मैले बोलाएर त खानिदिएको छु त, चाडबाडमा बोलाएकै छु, त्यो बेलामा खानिदिएको छु। अहिले पनि एक हप्ता बस्छु भन्नुभएको छ, एक हप्ता बस्नु भनेकै छु। त्यहाँदेखि मैले के चाहिँ भन्नु पर्यो त तपाईँलाई?
ल
त्यहाँ त्यो अरू नन्द भाउजू र अरू भाउजू बुवाले त्यसो भन्दैनन्। अब तपाईँलाई त्यति भन्दा नि पुगेको छैन। अनि त्यही भाउजू बुवाले लगाएको सुन चुरा गहना त्यो पनि अझै चाहिरह्यो होइन। तपाईँको नजर चाहिँ मेरो घाँटीमै गइरहेछ, आफूले लाजे देख्नु भएको छैन,
ठिकै छ, ठिकै छ भाउजू, ल बस्नुहोस् तपाईँ। अब के गर्नु, म त लागेँ घरतिर।
लाग्नु लाग्नु बस्नु नि परेको छैन। जति दिए पनि जति जे गरे पनि कहिले नपुग्ने नन्दा आमा जुत जातलाई अब के।
अब के गर्नु, एक हप्ता बस्छु भनेर आएर हिँडेँ म त, अब के गर्नु, बाउ गइहाले, अब दाजुभाइले त्यही तालो।
जानुहोस् जानुहोस् जानुहोस्, अब खाइहाल्नु पर्यो, खाइहाल्नु भयो, किन बस्नु पर्यो नि। एउटा भएको नन्द छ, त्यही पनि वचन लगाउने, आएपछि ठस्स र ठुस्स गर्ने। यही भएको भाउजूलाई पनि ऊ दिएको ऊ यसो आउँछिन् के कसो खाइछिन् घरमा भनेर यसो कुखुराको मासु ल्याएर बनाइदिए, कसो के गरेर एउटा खुट्टा परेछ। आमामा के चाहियो र हाम्रो नन्दलाई, न्युनै अरू चाहिएन, खुट्टा खानिदिए अरे कुखुराको यस्तो रे उस्तो रे, अब खसी मासु चाहिने रे। अब पैसा भए पो खसी मासु ल्याएर दिनु। अब उनको दाइले जस्तो किनेर देऊ जस्तो ल्याइदिएको छ त्यस्तै पकाएर खानिदिए त हो नि मैले। उनको दाइलाई केही भन्नु सक्ने होइन। अनि भाउजूलाई चाहिँ वचन लगाएँ, अझ ठसी र फसी उसैको झर्की र फर्की। अब कस्तो हुन्छ नि के यो नन्द आमाजूको जात पनि साह्रै नहुने। खोइ हाम्रो पनि त नन्द आमाजू छन्, हामीले त के अरे हाम्रो पनि भाउजू बुहारी छन्, हामीले त त्यस्तो गर्दैनौँ होइन, गर्नेले त गर्दो रहेछन्। साह्रै राक्षस हो यो नन्द भन्ने जात त छन्, साह्रै राक्षसै हुने रहेछ हुनु पनि, काहीँ नभए कि क्षुद्र। यही नन्द आमाजूले गर्दा पनि भाउजू बुहारीको घर त्यसै बिग्रिएको होइन कि, नन्द आमाजूले गर्दा नि भाउजू बुहारीको घर बिग्रिने कारणै यही रहेछ क्या। जति गरे नि नदेख्ने, आफ्नो आमा बाउले गरेको छ भन्ने देख्ने, भाउजू बुहारीले गरेको चाहिँ नदेख्ने। कस्तो हो आँखा पनि कति नै आफू चाहिँ अर्का घरमा गएर नन्द आमाजूलाई गराए जस्तै कुरा गर्छन् गर्नु पनि।
बानी कहाँ जानुभएछ त? गाउँभरि खोजे भेटिँदै भेटिनुहुन्न।
फुपू घरमा आउनुभएको छ, अब बा फेरि घरमै नै। फुपू कहाँ हिँड्नुभयो?
के भयो? अब म त हिँडेँ घर।
किन?
ए खाने नपाएर आएको जस्तो गर्छ तेरो मम्मी पनि, म त हिँडेँ घर।
भर्खरै त आउनुभएको थियो त तपाईँ,
अब भर्खर आएर के गर्नु त, अब
के खाना दिनु भएन र?
खाना त दिइहाल्नु त नि, अब त्यस्तै हो।
के त्यस्तै हो त? बुवा घरमा हुनुहुन्न, बुवालाई खोज्न गएको, कहाँ हराएर लपत्ता हुनुहुन्छ अब तपाईँ फेरि यस्तो घर छोडेर हिँड्ने एकैछिनमा, बल्ल बल्ल आएको।
खोइ
अब
अब बल्ल बल्ल आए पनि के गर्नु, अब बसिरहेर नि के गर्नु
त्यो त आमाले के भनिन् र?
भने केही पनि छैन कि। अब मलाई पनि अब आएँ, अब रहर पो जान लाग्यो नि, धेरै माइत बस्नु नि के गर्नु।
किन कुरा लुकाउनुहुन्छ तपाईँ नि फेरि? सधैँ आउँदा त एक हप्ता 5 दिन 6 दिन बसेर जानुहुन्थ्यो, आज फेरि एकैछिनमै के भयो, मन त फर्केर जानुहुन्छ।
अब फुर्सद भएको बेलामा बसेँ, अब अहिले अब फुर्सद भएन जानलाई,
भन्नु के के भयो? आमाले के भन्नुभयो र?
केही पनि भन्नुभएको छैन।
तपाईँ फेरि घमण्डी जस्तै नगर्नु है, तपाईँको बानी नि फेरि यस्तै छ, सधैँ लुकाउने।
खोइ केही लुकाए जस्तो त लाग्दैन म त। तेरो आमाको बानी तँलाई थाहा छ नि त, अब मैले औँसी लिएर गएको जस्तो गर्छन्, तिमीहरूलाई थाहा छैन र मैले भन्नुपर्छ र फेरि गर भन्ने नि आमालाई जाने बित्तिकै फुपूले यसो भने भनेर
मेरो आमाको बानी चाहिँ त्यस्तै छ नि, किन त्यस्तो गर्नुहुन्छ त? तपाईँलाई थाहै छ पहिल्यैदेखि आमाको बानी त्यस्तै छ, अनि किन त्यो आमासँगै, आमा जतिसुकै कराउन् जेसुकै भन्नु, चुप्प लाएर बस्नु न त, हामी छौँ।
हो भने त। अब जो भनेर आएको यो यसरी जाने बसौँ कसको महिमाले भने जस्तै हुन्छ नि।
हिँड्नु कि हिँड्नु घर,
होस् अब ल जाऊ नानी जाऊ, तिमी जाऊ, मम्मीलाई कुरा नभन्नु फेरि फुपूले यसो भन्दै गई भनेर भनेपछि फेरि यत्रो कुरा भयो भने यत्रो कुरा होला, फेरि
किन भनौँला र? मेरो आमाको बानी त्यस्तै छ, हिँड्नु घर छिटो।
यत्रो कुरालाई यत्रो बनाउँछ नि कोही कोही मान्छे, यत्रो यत्रो कुरा
मेरो बानी त्यस्तो छैन के,
घरभित्र यत्रो कुरा छ भने यत्रो बनाउँछन् मान्छेहरू, अब के गर्नु।
मेरो आमाको बानी त मलाई थाहा छ नि कस्तो छ भन्ने।
त्यही भएर अब घरको कुरा भने घरमै निमनी बानी पनि गर्नुपर्छ।
अब बल्ल बल्ल आउनु छ, अब यी के म आमाले के भनिदिनु भयो, यस्तो फर्केर जानु छ फेरि। हिँड्नु छिटो घर।
अब खाना साना खाएर हिँडे हो म भइगयो नि।
के खान दिइन त आमाले?
होइन खाना पाकिरहेर त हामीले खाइसक्यौँ, ल खाऊ भनेर अलिकति दिनुभएको थियो खानाहरू, खाएर हिँडे।
ए के खानु भयो नि?
पुग्यो के खानु नि, यत्रो प्लेटमा त्यो कुखुराको खुट्टो ल्याएर दिएको थिएँ, कहिलेको हो, गनाएको पनि थियो।
ए त्यस्तो गरिन आमाले, मैले जानेछु, हिँड्नु घर, म आमालाई सम्झाउँछु।
के सम्झाउनु नि अब, घर द्वारा मेरो बारेमा नगर है नानीहरू।
गर्दैन क्या आमा, ए फुपू आमा नि भन्छु फेरि, आमा जस्तै हुनुहुन्छ। ल हिँड्नु घर हिँड्नु।
अब के गर्नु, जान्नु है म त जान्नु, जाऊ तिमी जाऊ।
किन जानुहुन्न त? बासँग नि भेट्नु भएको छैन।
अब के गर्नु, अब सबैजनासँग भेट्नु पछि आउँला एकपल्ट। अहिले अब खाना अलिकति खाइहालेँ अनि अब
अब अलिकति त्यस्तो बासी खाना देई भन्नुहुन्छ।
खोइ बासी हो कि के हो, ताजा हो, अब पाके खाइसकेपछि आइपुग्नु भएछ भनेर भनेको थियो, न हिजोको हो कि आजको हो कि थाहा भएन।
खुट्टा त त्यही आज बिहान पकाएको हो।
खोइ खुट्टा पनि थियो, कुखुराको खुट्टा।
अब खै तपाईँले अब त्यस्तो बासी जस्तो लागेको हो कि? हामीले त अब राम्रै दिन्छौँ, आमाले राम्रै दिन्छन् के अरे,
खोइ अब त्यस्तै, अब मेरो मनमा अब जे सोच्यो त्यही भएको हो कि है।
त्यही जो होला। आमालाई तपाईँले नराम्रो सोच्नुहुन्छ, त्यहीले होला बासी लागेको। हिँड्नु घर जाम, धेरै नाटक नपार्नु तपाईँले नि। बालै खोज्न गएको गाउँतिर नि कतै हुनुहुन्न, कहाँ जानुभएको छ त? अहिले आउनु होला अनि बसेर कुरा गरौँला।
अब कुरा गरेर के गर्नु, अब खोइ जाउँ कि नजाउँ, फर्केर जाउँ र एकछिन बसौँ कि है।
जाम के यति कर गरेपछि त
ल जाउँ त जाउँ, ल आइज जाउँ।
हिँड्नु, म आमालाई सम्झाउँछु के के भन्नुभयो त आमाले नि। आमाको मुख छुच्चो छ।
अब दाइ आउन्जेल एकछिन बसौँ, अब नभए कि म त एक हप्ता बस्ने गरी आएको आउन चाहिँ यसो
त्यस्तो एक हप्ता बस्ने गरी आउनु छ नि बस्ने नि त, आफ्नै घर हो।
हुन त हो। अब खोइ मनमा पनि शान्ति छैन कि।
खाएर भाँडा फ्याट्ट फालेर हिँडेको छु, आउने खाने भाँडा त्यसै फाल्ने के भयो?
ए आमा, यहाँ फुपूलाई के भन्नुभएको छ तपाईँले?
होइन तेरो फुपूलाई मैले के भने? के भने तेरो फुपूलाई?
घर आएर त निस्केर जानुभएछ, बाटोमा भेटेर यहाँ फर्काएर ल्याएको मैले।
अनि तेरो फुपूलाई मैले के भनेको छु र नि?
बस्नु।
तेरो फुपूले अब यहाँनिर खसी मासु चाहियो अरे, कुखुराको के जति भयो अरे, कता के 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 भनेर भन्दै थिए। अनि मैले अब कहाँबाट पाउनु भनेर अनि मैले यो खाना दिएको पनि खायो, खाने जति खायो नजाने त्यति खाएर अनि फालेर फ्याट त्यो थाल पनि त्यत्तिकै फालेर हिँडेको। माज अब तै माज तेरो फुपूलाई।
अनि साँझ खामला भन्न सक्नुहुन्थेन?
मैले भनेको त हो त, साँझ दिउँला अहिले यो खाऊ अनि बेलुका चाहिँ अनि खसीको ल्याएर खाउँला भनेको त हो नि। तपाईँले फुपू जस्तै यो मसँग धेरै चोथाले हुनु नआइज छोरी।
अब फुपूले त त्यति तेरो मम्मीले त्यहाँ बासी खाना दियो के के भन्दै हुनुहुन्थ्यो त,
तेरो फुपूको लागि बासी त हुन्छ त। अब यतिखेर कुटेमा आउने मान्छेलाई ताजा चाहिँ कहाँबाट हुन्छ त? के को बासी हुन्छ? बिहानको भात अलिकति अबेर भएछ, हामी खाइसकेपछि आइपुगेछ भने त्यो भात बासी हुन्छ?
अनि त्यस्तो किन भन्नुहुन्थ्यो त फुपू बासी?
तिमीहरूको झगडा हुने रहेछ, म त गएँ फर्केर। अब
ऊ देखिस्, तेरो फुपू नै त्यस्तो छ त, अनि त्यहाँबाट मैले चाहिँ के गर्नु त?
म आएर बसेँ, झगडा गर्न थालेँ। अब आमा छोरी
तपाईँको ठुटुनो नि छुँदै छ क्या आमा, धेरै कराउनुहुन्छ कतिखेर नि के के वचन लाउनुहुन्छ बल्ल बल्ल आएको फुपूलाई।
केही पनि बजन लगाएको छैन मैले तेरो फुपूलाई, केही पनि बजन लगाएको छैन।
अनि
एक हप्ता बस्छु भनेर भन्दै थिएँ एकछिन अगाडि कुरा गर्दाखेरि, ल बसे बस्नु नि त भनेर पनि भनेको अझ मैले।
तपाईँले अनि यति खाइसकेर गइहाल्नु भन्नुभएको नि त नि।
अब पहिला त मैले भनेको थिएँ त तपाईँलाई जाने होला भनेर गइहाल्नु भने, अब पछि तपाईँले एक हप्ता जति बस्छु भनेर भन्नुभयो।
तपाईँले थाहै छ फुपू आउँदै एक हप्ता बस्नुहुन्छ, अनि किन त्यस्तो भन्नुहुन्छ तपाईँले?
अनि मैले बस्ने भए बस्ने भए
मुख त छुच्चै छ कि तपाईँको,
मलाई त खाने बित्तिकै गइहाल्नु भन्नुभयो, अनि म त अब
बस्नु भनेको त हो नि। कति कुरा जाने भाइ,
सुरुमै त्यस्तो भनेपछि त मन दुखिहाल्छ नि फुपूको नि।
खाना पनि दिक्क लाग्यो अनि हिँडिहालेँ।
तेरो नि फुपू धेरै कुरा जान्ने रहेछ। त्यही फुपू कुरा सुन कि त्यही फुपू घरतिर जा त मम्मी।
फुपूको घर त किन जाम र, फुपू बल्ल बल्ल आफ्नै घरमा आफूले यस्तो वचन खाएपछि त कसलाई बस्न मन लाग्छ? तपाईँ नि माइती जानुभयो भने तपाईँको माइतीले कहिले केही भन्यो भने कस्तो लाग्छ, मन दुख्छ कि नै?
मैले त त्यस्तो भनेर भने होइन त नि, घरमा नि कोही छैन, अब म अब खाने खाएर जानु नि त, ऊ त घरमा पनि बस्नु बाहिर भाउ सबै ऊ होला भनेर मैले भने पहिला चाहिँ।
उहाँले सम्झाउनु पर्ने हो र मेरो घरमा थितिमिति मिलाउने कुरा त मेरो कुरा हो नि त्यो त।
अनि त्यहाँबाट भनिसकेपछि अनि त्यो भनिसके मैले होइन मेरो हेर्ने छ, त्यसो भएदेखि अनि त्यसै बस्नु नि त के भयो त नि भनेर मैले पछि भनेको हो क्यारे।
त्यही त।
अनि तेरो फुपूलाई त्यति भन्नै नहुने, के कुरै गर्नु नहुने चाहिँ कस्तो रहेछ तेरो फुपूको?
अब भयो भयो फुपू अब बस्नुहुन्छ, नजानु, बस्नु बस्नु।
ल भइगयो भइगयो, म त जान्छु अब।
के अरे बा कहाँ जानुभएको छ? बासँग त भेटघाट हुनै पाउनु भएको छैन, बा नि कहाँ हराएको त?
खोइ कहाँ जानुभएको, अब गाउँतिर जानुभएको होला, के काम परेर जानुभएको।
मलाई कता कता गयो के गर्यो मलाई के पनि थाहा छैन।
म त गाउँभरि खोज्न गएको फुपू आएको भएर भेटिँदै भेटिनु भएन। आउने बेला घर फर्किने बेला त फुपू बाटोमा भेटिनु भएको थियो, घर जान लाग्छ भनेर।
अब तेरो फुपूको के भूत चढ्छ मलाई के थाहा, कतिखेर कुन मोडमा हुन्छ तेरो फुपू, कतिखेर कुन मोडमा हुन्छ, अनि त्यो भूत कतिखेर चढेको तेरो के त्यो तेरो फुपूको त्यो मनको कुरा मलाई थाहा हुन्छ सबै।
भयो भयो, धेरै नकराउनु, तपाईँ नि छुच्ची हुनुहुन्छ।
के छुच्ची नि,
ल ल तिमीहरू दुईजना झगडा नगर, म त जान्छु।
बस्नु कि तपाईँ फेरि किन जान्छु जान्छु भनेको भने?
तिमीहरूको घरमा झगडा गराएर बस्नु भयो भने
जाने भए जाने तेरो त, अनि तँलाई चाहिँ के भयो त?
तपाईँसँग सोध्नु झगडा, आमासँग पो भनिरहेको छु मैले, आमालाई सम्झाउँछु भनेकै थिएँ।
अब माथि घरमा झगडा बना भएपछि अनि बस्न मन लाग्छ त्यो आएको पाहुनालाई।
जाने भए जान्थ्यो नि त तेरो फुपूलाई, अनि जान्छु भनेपछि के भयो त नि?
बस्न मनै रहेनछ अनि
फुपू जान्थे। हामीले जति माया गरे पनि नदेख्ने, हामीले जति सेक ताप गरे पनि नदेख्ने। नन्द आमाको जो जात त्यस्तो, तँ पनि भोलि पर्सि बिहे गरेर गएपछि त्यस्तो भएपछि थाहा पाउने। अहिले पो बिहे गरेको छैन है मेरो फुपूलाई यसो भने आमाले उसो भने भनेर भन्छस्, भोलि पर्सि तैँले पनि थाहा पाउँछ नि।
त्यो त आफूले मिलेर बस्नु पर्यो नि, आफै
मिलेर हामीले चाहिँ मिलेर बसेको छैनौँ र। अनि तेरो फुपूलाई यहाँ मेरो ऊ सिक्री चाहियो रे,
त्योभन्दा म कम नै, त्योभन्दा म कम नै गरेपछि त को दुइटै बराबर हुन पर्यो नि त।
अनि तेरो फुपूलाई मैले लगाएको सिक्री चाहियो रे, औँठी चाहियो रे। अनि बिहेमा त्यत्रो दाइजो दिएको चाहिँ के हो त नि? दिन त हामीले पनि दिएको थियो नि त्यतिखेर, अनि आइसक्यो अरे अहिले फेरि चाहियो अरे। अनि घरि अब कुन त तेरो फुपूलाई भन्न त किन चाहियो?
लाउनु त भएछ, किन चाहियो र? यो औँठी लाउनु त भएछ।
अनि घरि घरि माइत आएपछि चाहिँ अनि सुन गहना झपक्क पारेर चाहिँ कुन चाहिँ भाउजू भाइले सक्ने त?
अब भयो भयो, धेरै नकराउनु, हिँड्नु फुपूभित्र अब बसौँ।
कतिले दिया जस्तो गर्ने कि हाम्रो बाउले लिएर गएका होइन, भएको सम्पत्ति यहीँ छोडिदिएर गएका हो।
खाना बनाउनु पर्यो आमाले।
के हो?
ल तैँले बनाएर खान्थे मिठो मिठो तेरो फुपूलाई, अब हामीले बनाएको नि तँलाई चित्त नबुझ्दो रहेछ।
आउनु कि खाना।
ल ल म त जान्न, होस् होस् भइगयो, म त ल भयो। भाउजू बारीको भाउजूले त्यस्तो रिस गरेर चाहिँ बस्न मन लागेर म त हिँडेँ।
अनि ढोकामा गएर नि के फर्किन मन लाग्छ नि फुपूलाई नि फेरि।
जाऊ जाऊ, अब खाना के अरे खाना खाइहाल्यौ त, मासु र भात कुखुराको मासु र भात खाइहाल्यौ त, अब के चाहियो त?
यसो हेरेँ
अब कुखुराको मासु त थिएन, त्यो खुट्टा थियो, मासु त नभन्नु।
पेट टन्न छँदैछ। अब त्यही खुट्टा भए पनि अन्तिममा आइसकेपछि त अनि मासु त कहाँ पाउँछ फल मासु त? त्यही भए नि यसो रहेको थियो र त्यही भए पनि एक टुक्रो भए नि मुखमा हाल्न पाएँ नि।
खै मेरो फुपू नि त्यस्तै हो कि आमा त्यस्तै हो, कोहीको पुरै बुझ्न सकिन्न।
खै कति यस्तै हो त, अब यति ठुली भइसकिस्, तै जज गर्न, फुपू त्यस्तो हो कि आमा त्यस्तो हो कि तँलाई चाहिँ थाहा हुँदैन र मलाई मात्रै भन्छस्?
तपाईँको मुख नै छुच्चै छ त।
अनि छुच्चो त अलिअलि छुच्चो हुनु पर्यो नि त।
ल ल भयो, अब धेरै नकराउनु।
अनि तेरो फुपू पनि त्यसै भनेपछि अनि बिहेमा त्यत्रो दाइजो दिएछ, अनि अहिले यो चाहियो अरे ऊ चाहियो अरे भनेर त हामीले कहाँबाट दिनु त जतिखेर पनि। भोलि पर्सि सबै फुपूलाई मात्रै दिएर तँलाई पनि चाहिएला अलिअलि भएको चिज, तेरो पनि बिहेमा भएको बिहेदान गर्दाखेरि तँलाई पनि दिनु पर्ला। अनि घरिघरि मात्रै अनि त्यो फुपूलाई मात्रै
ल ल भयो, नकराउनु, दिमाग खराब गराउनुहुन्छ फेरि यहाँले।
हेर्नु, फुपू चाहिँ
कति कराउन सकेको।
जस्तै छ यो पनि काहीँ नभएको यो भन्थ्यो ऊ बेलाको बुढाबुढी मान्छेले, फुपू गोता गयो भन्थ्यो, त्यस्तै छ मेरो छोरी पनि कामै नलाग्ने, हड्डी काहीँ नभयो कि फुपू गोता गयो कि मुख चलाउने त्यत्तिकै चोथाले कालो त्यत्तिकै काली धुम्म ध्वासे फुपू चाहिँ जस्तो छ त्यस्तै चाहिँ फुपू भँदैनी पनि। त्यस्तो त कसैको पनि नहोस् है। अरूले त आमाको होड गर्छ नि, ऊ त फुपू रे फुपू रे जतिखेर पनि कसैको नभएको फुपू। फुपू चाहिँलाई त जतिचोटि आयो त्यतिचोटि दाइजो चाहिने, उसलाई सुन चाहिने, चुरा चाहिने, त्यो कुरा चाहिँ थाहा छैन। अनि त्यहाँबाट आमै त्यस्तो भनेको छ, आमालाई नै गाली गरेको छ। कहाँ अब खाएर भाँडाकुँडो डङडङ्ग जुठोमा फालेर त उता तलतिर गएको थिएँ, के के कुरालाई फुपू चाहिने बाटोबाट फर्काएर ल्याएर अहिले पनि हिँडेँ निफुल्केर हिँडिरहेको, मलाई के हो खाँचो विदेशी बिमा।
एउटा बोका काटौँ भनेर आँटेको होइन। आजकलभरि के हो यो गाउँको मान्छे एउटै जुट्दैन, एउटै भने मान्दैन। पहिला पहिला त हो साथीभाइ बसौँ आज रमाइलो गरौँ, ल खसी काट्ने कि बोका काट्ने कि ल होटलको के बियर सियर ल्याएर खाने कि भनेर फुर्ती फार्ती गर्थ्यो। अहिले त डाक्दाखेरि पनि आउँदैन, बोलाउँदा नि आउँदैन।
कता हो दाइ?
होइन है बहिनी, कताबाट कहाँ जानलाई?
जान त माइत गएर आएको नि, अब हजुरको घरतिर गएर आएको। भाउजूले अब बसौँ जस्तो नि गर्नु भएन, अनि फर्किएँ म त।
ए भाउजूले गाली गर्यो रिस गर्यो भनेर फर्केर नबसी नि फर्केर आएको।
अब रिस गरेर त केही पनि छैन, यसो अब अलिक घरमा पनि काम थियो भनेर जान लाग्यो।
ल होइन, म दाइ छु, दाइ हुँदा हुँदा पिर्न मलाई बहिनी हेर।
मेरो कारणले कुरा घरमा झगडा हुँदो रहेछ दाइ, अब म जान्न हजुरको घरमा। अघि नै पनि भाउजू बहिनीसँग झगडा पर आमा छोरी झगडा गरे, भदैरी झगडा गरी।
ए ए शङ्का लाग्यो माइती जाँदाखेरि मेरो कारणले भनेर। भाउजू ठुलो कि दाइ ठुलो?
ठुलो त दाइ ठुलो, अब दाइ ठुलो भनेर के गरेर भाउजू र दाइ उस्तै त हो नि, आमा सरकी भाउजू, अब बाउ सरको दाइ भनेर भन्थे भन्नु त।
ल अब बहिनी भनेर मैले देवी भगवान् सरस्वती मान्ने मै, अब फेरि अब दाइको कुरा नकाटिकन फर्केर आउने, कमसेकम मेरो दाइ छ मेरो घरमा भनेर दाइ भेटेर बस्छु भनेर।
हुन त हो, केटी मान्छेको हुन्छ घर भने त अब छोरा मान्छेको घर हुँदैन, आइमाई मान्छेको थर हुँदैन भन्थे। अब भाउजूको हो कि घर त, भाउजू बुहारीको हुन्छ घर त। त्यही कारण
ए भाउजू बुहारीको हुन्छ घर, केटी मान्छे थर भर हुँदैन भनेर अनि आफै मन हारेर हिँडे।
अब के अन्त अब बसेर पनि माइत बसेर कति बस्ने, सधैँ बसेर नि हुँदैन, घरै चाहिन्छ भने हिँडेँ म त फर्केँ।
मैले पहिला के भन्थेँ, ए बहिनी जे कुरा पनि समाधान गर, सहनु पनि पर्छ, भन्नु नि पर्छ, शत्रुलाई अर्तीपूर्ति दिनुपर्छ, पछि नहट भनेर त्यत्रो भन्दा भन्दै त्यो भएको चाहिँ सबै दिमाग उडाएर अनि दाइ नभए
माइतमा बसे खोकिलामा हात, घरमा बसे भकारीमा हात भन्थे पहिला पहिलाका मान्छे। हो कि भनेर म त अब घरतिर घरै सम्हाल्नु पर्यो भनेर हिँडेँ।
तँलाई घरै बस माइत बस भने हो, भेटभाट गर्दा कमसेकम भेट्नु ल।
होस् होस् दाइ, अब म फर्किहालेँ। अब घर के आएको मान्छे के फर्किनु, म घरै जान्छु। अब के भन्लान् भाउजूले पनि फेरि तेरो बहिनी बाटामा पुर्याएर पनि फर्काएर ल्याउनु पर्ने भनेर भन्नुभयो भने तपाईँलाई नि अप्ठ्यारो। अब तपाईँको घरबार बिगारेर हामी चेलीबेटी सम्हाल्न मिल्दैन हेर्नु दाइ।
हेर बहिनी, मेरो दाइ भनेर आएको माइती हो, चेलीको भर भने पनि समुद्र भने पनि दुःख पाए बिसाउने ठाउँ कहाँ हो? माइती हो।
हुन त हो, तर के गर्नु अब बुझ्ने खालको मान्छे भएदेखि त हो, बुझ्ने खालको मान्छे भएन भने त अब हुँदो रहन्थ्यो। हजुरको घर बिगारेर दाइको घर बिगारेर हामी माइत बसेर हुँदो रहन्थ्यो जस्तो लाग्यो। अब आफ्नै घर सम्हाल्नलाई हिँडेँ म त।
सम्हाल्नु त आफ्नै घर हो, सम्हाल्नै पर्छ, खानै पर्छ, बस्नै पर्छ। तर दाइ घरमा आएको दाइ नभेटिकन एक एकछिन के दुःख सुख गफ गर्ने हो कि अब खानपिन के के भयो कसो भयो, अब भाउजूले खाना देखिँदैन भन्ने कुरो गर्नु पर्यो ल।
खाना त खाएँ, अब खाना खाएर फर्किया हो। भइगयो भइगयो दाइ, जानु हजुर। अब माइती बिगारेर बसेर हुँदो रहेछ जस्तो लाग्यो। अब हजुरको घर परिवार बिगारेर म बस्न मिल्दैन नि त।
होइन है बहिनी, त
अब बिहा भइसकेपछि हामीले घरै सम्हाल्नु पर्ने रहेछ कि,
होइन है बहिनी, तँ अझै मैले के हर्रो भनेर टर्रो भएको भने यस्तो दाइको अगाडि त हर्रो भनेर टर्रो भएर हिँड्छस्।
अब के गर्नु अब तेरो बहिनी नै भयो भनेर त भन्न थाल्लान् फेरि भोलि भाउजूले। अब घरबार बिगारेर मिलेन नि तपाईँको पनि।
बहिनी नि भएर बहिनी नि आएर तँलाई हुन्छ भन्छ भने त्यसलाई त्यो घरमा निकालिदिउँला नि। मेरो बहिनीले निकाल्न पाउँदैन, मेरो बहिनीले त्यहाँ बस्नु पाउँदैन।
कहाँ हुन्छ त्यस्तो, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
मेरो बहिनीले त्यो ठाउँ घर बर सामान विचार गरेर बसेको बहिनीलाई त्यो भन्नु पाउँछ? ल हिँड बहिनी, म जे भन्नुपर्छ म भन्छु।
भाउजूलाई निकालेर त बस्न त नमिल्ने दाइ म त है। घर भएको घरबार बिगारेर त नमिल्ने हजुरको।
ल हिँड बहिनी, चिन्ता नमान, चिन्ता नमान, केही चिन्ता नमान, पिर मान्नु पर्छ।
अब
म छु, म दाई हुँदा हुँदै हरेस खाएर हिँड्ने।
दाइ भएर के गर्नु अब, दाइको पनि व्यवहार बिगारेर मिलेन नि। अब हामी चेलीबेटीले अब आएर अब भाउजू बुहारीलाई जथाभावी भनेपछि त अनि हजुरको नि घरबार बिग्रिन्छ।
ए बहिनी, दाईको व्यवहार बिगार्नु हुँदैन, बिग्रिँदैन, बिगार्नु हुँदैन भन्ने त्यस्तो चेतना होइन। दाई छ के, दाईले गर्छ जे गर्नुपर्छ। मैले गाली गर्नु पर्ने कि मेरो बुढीलाई काम गर भनेर तलाउने हो कि त मेरो बहिनीलाई मुख नचला वचन लाएर नबस भन्ने हो कि?
हुन त हो
म भन्छु नि,
भनेर के, उहाँ त हो भनेर के गर्नु दाइ। अब हजुरको पनि अब छोराछोरी छन्, छोराछोरीको चित्त बुझाउनु पर्यो, भाउजूको चित्त बुझाउनु पर्यो।
चेलीबेटी भनेको त हेर बहिनी गङ्गाको समुद्र हो।
हुन त हो, एक दिन दुई दिनको लागि त हो, सधैँ बस्नेको लागि त होइन रहेछ।
त सधैँ बस्न नि बस्दैन नि, बसिहाल्यो भने दुई चार दिन बस्ने त हो।
सधैँ त होइन, अब दुई चार दिन
दुई चार दिन कति खान्छ, कति लाउँछ मेरो बहिनीले?
एक छाक खाए मिठाई खाउला, दुई छाक खाए तितो खाउला, तिन छाक खाए जहाँसुकै जाउला भने जस्तो जमाना छ अहिले।
ल ए बहिनी यस्तै त कथा पनि जान छ अहिले।
अब के गर्नु,
ए ल हिँड बस।
चिया खाने चिया के मोबाइल हेरेर बसिराखेकी छोरी?
मोबाइल नि हेर्न नपाउने हो र मैले।
ए तेरो फुपू आयो गयो, आनन्द भयो मलाई त टाउको भने।
तपाईँ त फुपू बसेको त रुचाउँदै रुचाउनुहुन्न।
अनि के रुचाउनु त? माइती आएपछि माइती आएको चेलीबेटी जस्तो भए पो रुचाउनु त। आएर पनि माइती आएर पनि ठुल्ठुलो कुरा गर्ने, भाउजू भन्ने यसो अलिकति गर्नु छैन। अनि मलाई चाहिँ आँखा तर्छ हेर्न त्यहाँ।
भयो भयो, धेरै नकुरा गर्नु फुपूको। बापु कहाँ गएको हो अझैसम्म नआउनु?
तेरो बाउ कहाँ जान्छ नि गएर आउने गाउँ डुल्नलाई?
फेरि आउनुभएछ त फुपू।
तेरो फुपू अनि भन्छेस् नि मलाई। अनि
पहिले छोरी तैँले के बोलेको?
बाटामा भेटी
आफ्नो फुपू आउँदाखेरि फेरि आयो।
जाउँ कि जाउँ भनेर
अब
ए बहिनी,
भन्नुभयो
अघि मैले त्यत्रो रोक्दा,
के भयो?
त मेरो बहिनीले तैँले किन हेला गरिस् भन्?
मैले के हेला गरेको छु तिम्रो बहिनीलाई?
बल्ल बल्ल आएको फुपूलाई के मेरो छोरीलाई बहिनीलाई त खाना पनि बासी दिने।
बहिनी।
अनि ताजा त खाने बेलामा आइपुग्नु पर्यो नि। अनि बिहान पकाएको हामीले भात खाइसक्यो, तिमी बाहिर गइसकेको थियौ। अनि अलिकति भात थियो, त्यो भात तताएर खानिदिएको, बासी खानिदिएको हो र मैले?
यता सुन, ठुलो कुरो नसुन। मेरो बहिनीलाई सिरिक्क एक शब्द ठाडो भाषाले बोल्ने पनि होइन, छड्क्याले हेर्ने पनि होइन, बुझ्यौ?
त्यत्रो फुपूलाई रोकेकै हो, जबरजस्ती गएपछि के गर्ने त?
तिम्रो बहिनीलाई नि माइती आउँदा बानी सुधार भन। तिमीले मलाई मात्रै एकरो नदेख क्या गल्ती, मलाई त्यो गल्ती नदेख। तिमीले भन्नु खोजेको चाहिँ के हो? तिम्रो दाजु बहिनीलाई घोग्रा ठेक्ला निकाल्नु परोस्।
फेरि याद गर्ने, यो घरबाट त बस्ने मन छ कि छैन यो घरमा? भन्।
नभए तिम्रै दिदी बहिनी ल्याएर राख नि त, म जाउँला नि निस्केर।
ओए तेरो जिब्रो झिक्नु पर्ला,
म त जान्छु झन्डै, अब बस्दिनँ। तपाईँहरूको घरबार बिगारेर बस्न नि मिल्दैन। म त आफ्नै घर सम्हाल्छु म त।
के भयो जिब्रो थुन्नु नि? बहिनी राख दिदी राख भनेर चाहिँ के आफ्नो माइती घरमा राख भन्नाले के मेरो जिब्रै थुन्नु चाहिँ मैले के गल्ती गरेको छ त?
तेरो अलिकति भाषा बिग्रेको छ नि,
म त जान्छु है।
भाषा बिग्रेर जिब्रो सुध्रिएको छ खुब।
बिग्रेको छ।
अब ठाडो पारी पारी कुरा नगर, यो तातो चियाले तिमीलाई फेरि फुल्ल्याइदिउँला।
मेरो बहिनी यही घरमा दाजु बहिनी मिलेर कति दुःख गरेर बनाएको जमाएको सम्पत्तिमा तँ आएर खप्प खानालाई त्यसै पाइस् भने होला।
होइन, एउटै घरमा दाजु बहिनी बसेर सम्पत्ति चाहिँ कसकोले खाएका छन्? हाम्रो परम्परा, मेरो अर्का घर जान्छ, तिम्रो बहिनी अर्को घर जान्छ, अर्का घरको हाम्रो घर आउँछ। होइन, हाम्रो नेपाली परम्परा थिति अनुसारै त्यो अनुसारको होइन र मैले के सम्पत्ति खानालाई भनेर आएको हो र म?
के खान आयो?
तिम्रो बहिनीलाई देऊ, न, बिहेमा त्यत्रो दाइजो दिँदा पनि पुगेन,
ल म त जान्छु है दाइ, म
चुप लाग बहिनी, चुप लाग।
अनि अहिले पनि
त आफ्नै घरहरू सम्हाल्छु।
यस्तो भाउजूको कुरा सुनेर म जान्छु दाइ भनेर।
अनि जान त्यो त अघि पनि खाँदा खाँदा भाँडा रोछेला फालेर गएको थियो, बहिनी भेटेर लिएर आयो।
यता सुन बहिनी, तर म यहाँ काम गर्ने हाम्रो सम्पत्ति कति थियो, कत्रो थियो, जब त यो आयो घट्यो, सिद्धियो, अहिले
सिधो
त्यसरी त नभन्नु
अलक्षणमा आयो।
काम गर्नु छैन, धेरै न्युनो खोज्यो बुढा, फेरि तिम्रो खप्पर छ भने यही गिलाले फुटाइदिउँला नि।
दाइ, त्यसरी नभन्नु है दाइ, म त फर्केँ ल।
तेरो चाहिँ फुट्ला अहिले, होस् गर।
दाजु भाउजूको झगडा हुन्छ के भन्नु होइन, म त
अनि
होइन होइन
जान्छु
अघि पनि गई,
बहिनी,
होइन दाइ। अब दाजु भाउजूको घरमा बिहेर म बस्दिनँ दाइ, जान्छु अब।
चुप लाग बहिनी, चुप लाग, नगर। तँ यहाँ घर 2-4 दिन बसेर टन्न दाजु बहिनी मिलेर म यहाँ खसी काटेर दाजु पनि खाने, बहिनी पनि खाने, ट्याक्क भयो।
मासु पनि खाने नआउने जिउ भइरहेको त रोगले अहिले अब सुगर प्रेसर थाइरोइड के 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 रोग छ, खाना नआउने भए त फेरि भाउजूको पनि आँखा यत्र यता तराउँछ मलाई, म त बस्दिनँ।
अनि म नभएको बेलामा ए तेरो भाउजूको बानी, अब सपेटाको मासु चाहिँ यो खाने, कुखुराको नङ्ग्रा चाहिँ कुखुरा तुलाइन, कुखुराको न
सकेन तिमीले मासु मासु लिएर आएको थियौ, ल्याउने बेला टाउकोहरू खुट्टा लिएर आउने, अनि तिम्रो बहिनीले चाहिँ कहाँबाट मासु मासु दिनु नि?
अब भाउजू बुहारीको त त्यस्तै त हो नि, अब तेरो बहिनीलाई कसले दिन्छ भनेर होला यसो दुइटा खुट्टा ल्याएर दिनुभएको थियो।
त्यो पनि खुट्टाउने, त्यो पनि खुट्टाउने
अनि बासी हिजोको भात होला जस्तो चिसोमा चिसो।
कति हल्ला गरेको कि यो घरमा त झगडा मात्र हुन्छ।
राम्रो ल्याउनु परेन, त्यो नङ्ग्रैसँग बनाएर भने कस्तो अलक्षिणी यो मेरो बुढी, कुन दिनु जन्मेर आएको यो, होइन
होइन म अलक्षिणी, तिमीले चाहिँ मलाई के
ए फुपू
ल म गएँ है,
भन्नु खोजेको?
होइन बहिनी,
यता हेर्नु, तपाईँले बस्ने मन छ कि नै पहिला भन्नु।
तिमीले चाहिँ
मेरो बहिनी म राख्छु, म
हेर तेरो बाउको ताल, हेर तेरो बाउको ताल।
तिनचोटि भइसक्यो, जाने आउने जाने आउने, बस्ने मन
तिनचोटि
अहिले भाउजू बुहारीलाई सहनु नसहने गरेर अघि नै गएको थियो त, फेरि
छ भने बसिहाल्नु, नत्र गइहाल्नु।
ल म त हिँडेँ है।
बहिनीसँग फर्केर आयो, अहिले दाइसँग फर्केर आयो।
तिनचोटि होइन बुझिस्, तिनचोटि होइन, मेरो बहिनी दाई हुन्जेल बाँच हुन्जेल 1000 पल्ट आउँछ, 1000 पल्ट।
अब ल
अनि त्यस्तो बाले भन्दा त खुरुक्काएर बस्नु नि, किन नाटक पारेको त?
हेलो हेर्नु बहिनी, ल हेर्नु बहिनी।
अब भाउजू निस्केर हिँड्ला जस्तो भइरहेको छ।
त्यही त,
अब म त
अनि त्यस्तो भनिसक्यो भने निस्किहाल्नु।
अब यता सुन, मेरो बहिनीलाई ओए मिठो मिठो बनाएर मिठो मिठो पकाएर खाँदै
एउटाको कुरा सुन्ने एउटाको कुरा नसुन्ने रहेछ तिमी।
तिमीले किनेर लिएर आउन, मिठो मिठो खाँदिन, ल्याउने बेला टाउको र खुट्टा ल्याउने, अनि
दाइ म त गएँ है,
होइन
तिम्रो बहिनीलाई चाहिँ कहाँबाट मिठो खानिदिने नि?
होइन म त
यसको अधिकार लाग्दैन, दाईको अधिकार लाग्छ बहिनीलाई यहाँ मासु खानु
के टल्ल परेर हेरेर बसाउने, तिम्रो दाजु बहिनीलाई घोग्रा खाउने लार
होइन फेरि झोरबजारतिर जाने भाउजू फेरि
गएछ भने के भन, सक्नेले 7 वटी ल्याउँछ, 7 वटी
निकालाउन नि।
होइन, झोरबजारतिर जाने हो कि भाउजू?
गइजान्छन्, त्यहाँ पनि जान्दैन।
बस छोरी बस, देखिस् तेरो बाउ पनि मैपट्टि खनिने, फुपू पनि मैपट्टि खनिने, सबैजना मैपट्टि खनिने, तँ पनि मैपट्टि खनिने।
खै कसको कुरा सुन्ने,
अनि त्यहाँबाट भएभरको ऊ जति चाहिँ मलाई खनाउने, तेरो फुपू भनाउँदै जाने, कहिले आउने कहिले जाने आउने, कतिचोटि त्यो नौटङ्की गरिसक्यो।
खै त बस्ने मन हो कि मन नभएको थाहै छैन।
अनि एक हप्ता बस्छु भनेको थिएँ मैले, पहिला नबुझेर जाउन त भनिहालेँ। अब मैले पनि अलिकति गल्ती त गरेकै हो अलिकति। ल अब बस्ने भए बस नि त, अहिले भरे बेलुका ल्याउला खसीको मासु सासु खानिदिउँला त मैले भनेकै थिइनँ। तँलाई कुरा लाएर यत्रो फुलाउने पनि तेरै फुपू, दाइलाई बाउलाई कुरा लाएर अनि यत्रो गाँड फुलाउने तेरै फुपू, अनि तेरो फुपू आएपछि घरमा रनाएको, अनि त्यहाँबाट म भाउजूले चाहिँ के गर्नु नि, सबैजना लागेपछि चाहिँ अनि म चाहिँ रिस उठ्दैन मलाई चाहिँ।
मेरै फुपू तेरै छिन् कुरा लाग्ने,
अनि कुरा लाग्यो, बाउलाई कुरा लाग्यो, तँलाई कुरा लाग्यो, यस्तो उस्तो दुनियाँ दिमाना भन्यो, अनि भाउजूलाई नाना भाती भन्यो। माइती आएपछि त माइती आए जस्तो गरी बस्नु पऱ्यो नि, जे छ त्यही खानिदिएछ। मलाई भाउजू बुवाले तेरो बाउले ल्याएर दियो भने त मैले बनाएर खानिदिने हो, तेरो बाउले नै ल्याएनन् भने चाहिँ मैले चाहिँ कहाँबाट ल्याएर खानिदिने त, आफू सोध त।
कुरा मात्र खसीको खिलाउने र ठुल्ठुला ल्याउने बेला केही नलिउ।
खिलायो नि तेरो बाउले खसीको, पाए तेरो बाउले खान्थे होला नि। कुरा चाहिँ बहिनी आएर खसीको के सुत्केरी बहिनी सुत्केरी बस्न आएको हो र नि, खसीलाई काट्नलाई चाहिँ अब 1 किलो 2 किलो मासु ल्याएर खान्थे त भइहाल्यो नि।
ल ल भयो अब नकराउनु।
कुरा गर्छ तेरो बाउ पनि ठुल्ठुलो कुरा गर्ने, तेरो फुपू हेरे त्यस्तै, सबैजना त्यस्तै त्यस्तै छ घरमा। अनि नराम्रो चाहिँ म अझ डिभोर्स रे, ए दिन्छु डिभोर्स, अब योसँग लडेर खान्छु, तेरो बाउसँग लडेर खान्छु
ल भयो कि नकराउनु, दिमाग खराब गराइसक्यो घरको हल्लाले नि।
हल्लाले।
छिमेकीले नि के भन्यो होला नि त, कति झगडा गरेको भनेर।
अब कुनै त के भने तेरै फुपू आएपछि घरमा झगडा हुन्छ। अनि त्यहाँबाट छिमेकीले के भने रे कसो रे, इज्जत चाहिँ चाहिएको छ सबैलाई, कुरा गर्नु परेको छ ठुल्ठुलो। फुपूलाई पनि सम्झा, तेरो फुपूलाई पनि नौटङ्की नाटक नगर भने त।
तिमीसँग बस्यो भने त यही किटकिट सुनिराख्नु पर्छ।
ल ल जा, त पनि जा, तेरो बाउसँग जा उता, तेरो फुपूसँग गएर मिल।
कोही हुँदैनन्। छोरा न छोरी नकर मोरी भनेको यही हो। छोरा भयो नि त्यस्तै हो, छोरी भयो नि त्यस्तै हो, बुढो भयो नि त्यस्तै हो, नन्दा आमा जो आयो भने नि त्यस्तै हो। त्यो सहनै न उही नहुने त यही भाउजू बुहारी रहेछ क्या अखेटो त।
घाम चर्केर काम गर्न नसकिने भयो, रुगाखोकी लागेर। यो कस्तो सिजन आएको हो त खै, बर्खाको पानी मुख फुट्दा फोहोर आउँछ होला, आकाशको पानी मिसिँदै आउने भएर हो कि। रुगाले च्याप्पै समातेछ, कसले फोन गर्यो फेरि, मोबाइल नै घुवा घुवा गर्छ, साउनै आउँदैन, के भयो यस्तो। ओहो, माइजूले कहाँबाट सम्झिछिन् त आज। माइजू नमस्कार, सन्चै छु माइजू, हजुरलाई कस्तो छ? ए के गर्दै हुनुहुन्छ त अनि? ए म नि के गर्ने माइजू, बसी बसाउनै भन्न पर्यो, खासै विशेष त्यस्तो केही छैन। अब छैन भनौँ भने नि भर्खरै घाँस काटेर आएको हो, छेउकुना खनेर। छैन माइजू त्यस्तो खेती त केही छैन, काँक्रा लगाएको नि हेर्नु न, काँक्राको झाल नि खै यही गाई बार्नेको मुनिपट्टि लाएको थिएँ, गहुँ धेरै भएर हो कि किन हो, सबै झाल ओइलेर केही छैन। अब आउन्न होला, बेसरी राम्रो भयो जस्तो गरेर आएको थियो, अनि सबैले आँखा पनि लगाइदियो होला नि कि कति राम्रो भएको कति राम्रो भएको भन्थ्यो जसले नि। त्यही राम्रो भन्दा भन्दै झन् सुखको फल्न नपाइकन, फल्न पाएन त के भन्ने, दुई चारवटा त खाएकै हो के अरे, त्यो बाहेक अरू फल्न पाएन। अँ म किन नि माइजू, बर्खाको बेला फुर्सद छ त के भन्ने हो र, अब चाहने हो भने एक दिनलाई नि आउन नमिल्ने त होइन हुन त। अब भन्नु न के पर्यो? ए कहिले किन त झगडा परेको? ए अँ अनि मामालाई फेरि आमाको बानी थाहा त फेरि किन कुरा सुनेर हातपात गर्ने काम गर्नुहुन्छ त मामाले फेरि? ए अँ के अरे हो र? ल ल माइजू ल आम्ला नि त म, ल ल पठाउ गरेर आउँछु एकैछिनको लागि, अनि फर्किहाल्छु। मलाई फेरि ढिला भयो हुन्छ, यता काममा बेलुकाको पर्म जान पर्छ, अहिले बिहानको पर्म गरेर आएको हो। ल माइजू ल ल। यिनी आमाले नि कहिल्यै सुख नदिने भइन्, कहिले कहाँ गएर लडिछिन्, कहिले कहाँ गएर लडिछिन्। अब फेरि यो मर्ने बेलामा माइत गएर अब दाइ भाउजूको झगडा पार्दै र उहाँ मामाले माइजू पिटेर के गर्ने? ए भगवान्, मेरो जस्तो दुष्ट आमा नि कसको होला र यो संसारमा? यो संसारमा अब आइहाल्नु भन्छन्, के हो भित्र पसेपछि भुलिन्छ। 50 रुपियाँ त थियो के अरे, यसो पठाउ भाडा पठाउ गरेर गइहाल्न पर्छ क्या हो, छ कि छैन रहेछ पैसा त कति कति हो, तर रहेछ के अरे 50-60 रुपियाँ भएपछि त भइहाल्छ। अब पठाउलाई फेरि त्यहाँ रोडमा गएर नेट हुन्न, डाटा खोल्न पर्यो, छ्या दिक्क लाग्दो।
के मुखा हेर्छौ नि?
के हेर नि, आफ्नो बुढीको मुख हेरेँ नि, म हेर्नु पाइँदैन।
तिम्रो बहिनीको ताल देख्यौ तिमीले?
मेरो बहिनीले के गर्यो, के भयो, ताल त भन्ने के ताल गर्यो?
अब मेरो बेगो साडी झिकेर लाउनु भएको छ।
अँ
अब त्यो ठुलोतिर अलि माइलीतिर अलि, अनि के अहिले के त्यो बेहुली जस्तो भएर चरीचट्ट परेर बस्ने के त्यो बस्ने ऊ हो त?
अँ अनि कसले लाग्यो त? मेरो बहिनी लाग्यो, तेरो नन्दन लाग्यो। अब त्यो घट्ने होइन के होइन, उसलाई पनि अब माइती आएको यसो हेरेर लाउन रहर लाग्यो, तँलाई के भयो त? के तेरो सुन त्यो साडी घट्छ?
अहिले साडी घट्छ सुन घट्छ भन्ने होइन नि त, अहिलेको यस्तो महँगी छ सुनको जमाना। अनि त्यहाँबाट अहिले त्यसरी गरेर ल अहिले एकछिन लाउँला, अहिले भरे एकछिन लाउँला भनेर भन्दैछन्। एउटा घाँटीमा लाग्यो एउटा त्यहाँनिर यो देख्दा त मलाई फेरि चाहियो भनेर माग्नेले अनि भोलि लुसुक्क बोकेर हिँड्यो भने अनि के गर्नु त नि? अनि मेरो गएन के तपाईँले फेरि बनाइदिनुहुन्छ?
जाँदैन जाँदैन, तेरो कहीँ पनि जाएन, तेरो सामान तैँसँगै आउँछ।
आउँछ देखाउँला।
रहर लाग्यो होला, रहर लाग्यो रे लाग्यो, कसको लाग्यो त?
अनि सोध्नु पर्दैन त, रहर लाग्यो भने पनि सोध्नु पर्यो। अनि त्यहाँबाट ए भाउजू म यसरी लाउँछु, मलाई रहर लाग्यो यसो गर्छु भन्नु पर्यो नि। अनि मन लाग्ने जे गर्ने, अनि अर्काको दराज खोल्ने, लाउने, झिक्ने, यतै फालिदिने उतै फालिदिने। अनि तिम्रो बहिनीको व्यवहारै त्यस्तो छ त, अनि मैले नभनेर अनि
तेरो चाहिँ व्यवहार घटेको व्यवहार लाग्यो त? कसले लाग्यो त? मेरो बहिनीले लाग्यो।
ल ल सबै तिम्रै बहिनीलाई देऊ, त्यसो भएदेखि सबै दिनु के, सबै दिनु।
परी आएर ताल पऱ्यो भने हेर, आधी औँसी दिए पनि पाप लाग्दैन, होस् गर।
ल अन्त पाप लानलाई चाहिँ ल लगेर दिनु के, सबै आधी के पुरै दिँदा पनि हुन्छ नि। अनि त्यहाँबाट तिमी चाहिँ उहाँ जोगी गएर ऊ त्यो भैँसेपाटीतिर जान्छौ कि क्षेत्रपाटी जान्छौ कि कहाँ कुन चाहिँ पार्टीमा गएर बस्छौ त्यो पार्टीमा गएर बस्नु क्या।
तेरो लाउनलाई गलामा त्यो तिलहर पनि अटेन, तेरो जिउ कमरमा सारी पनि अटेन। अब मेरो बहिनीकोमा तिलहर पनि अट्यो, सारी पनि अट्यो, लायो हिँड्यो। के भयो तँलाई? के भयो तँलाई? डार लाग्यो?
अनि घर बस्दा के त्यो तिराली सेरीले साडी लाएर झपक्क परेर बस्नु के,
तैँले लाग्यो भने तँलाई पनि लाग्यो भए हुन्थ्यो त। तँ चाहिँ नलाउने के को लाज?
तँलाई लाज पनि लाग्दैन भन्नलाई। उसैको बहिनीले चाहिँ अब त्यस्तो काम गरेको छ, उल्फिला उल्फाउने काम गरिरहेको छ, अझ मलाई उल्टै चाहिँ मलाई
त्यो अब तँलाई लाउनु मन लागेन, तेरो जिउमा अटेन, मेरो बहिनीको जिउमा लायो अट्यो, के बिग्रियो? कहीँ पनि जाँदैन, आउँछ।
ल ल ल नभए त्यो अर्को पनि किनेर ल्याएर दिनु कि बहिनीलाई, सबै भएभरको दिनु क्या। यो पनि फुकालिदिउँ
भएभरको होइन, त्यस्तै उस्तै परेर राम्रो भने म आधी औँसी दिएर मेरो बहिनीलाई पास गरे पनि फरक पर्दैन। तेरो अब त्यो तिलहरी अनि सारी लगाएको भएर मलाई गुनगुन गरेर अनि मलाई थर्काएको होला, थर्काउनु पनि पर्दैन। उसले जान्यो लायो हिँड्यो।
ए ल देऊ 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 सबै देऊ। अनि बिहेमा चाहिँ के खानालाई अनि त्यहाँबाट मलाई लगेर दिइ टपल्याएको थियौ त नि।
तँलाई ला भनेर दिएको लाएन, उसले लायो के दिएको हो क्या रे?
हामीले त लाउनु नसक्या हो कि साँचेर राख्या हो कि त्यो कुरा नि बुझ्नु पर्दैन।
तैँले त अब साथीहरू राखेको त हो नि, उसले लाउन रहर गरे ला।
अब त्यही पनि यस्तो महँगी छ, कहिले चोर लाग्ला के होला, यो के अरे सम्पत्ति भन्ने चिज पनि दिन दाडै यो मान्छेको हत्या भइरहेछ, यो सम्पत्तिले गर्दाखेरि पनि कस्तो ऊ भइरहेछ। त्यसले गर्दा अहिले के कुनै बिहे पार्टी वर्तमान छैन, केही छैन। अब त्यो के घरमा पनि झरझक्क गर्नु भनेर राखेको, उसको बहिनीलाई नभई भएन।
मेरो छोरीलाई कुरा लाएर लगाइदिइसकेको थिएँ भने अब उनीहरूको घरमा मैले घर झरा गराइदिएँ रे के रे भनेर राक्षसनीले त कुरा लगाइसकेको थिएँ। कति चाँडो कुरा लाउन पर्ने, अब के गर्नु, कति चाहिँ रिस गर्न सकेका है। मलाई त रिस पनि सबैले गर्ने आफन्त भन्ने मात्रै हो, मुखले ठिक्क पार्छन्, भित्रभित्रबाट कैँची नै मार्छन्। कोही आफ्नो भन्ने रहन्छ यो सारा संसारमा, सबै अरू नै, सबै अरूको, सबै अरूको, आफ्नो भन्ने कोही रहन्छ। अब के अरे मैले के चाहिँ खाइदिएको छ र एकछिन एकछिन लाउन नआउने, म त हरायो भनेर यही झाडीमा राखेर जान्छु। अनि यहाँबाट के गर्छु भन्दै यो अहिले खोलेर यो झाडीमा राखेर जान्छु, अनि हरायो भनिदिन्छु त्यहाँ गएर। अनि त्यो राक्षसनीले मात्रै लाउनु पर्ने हो र, म चाहिँ अब यो झाडीमा राखेर जान्छु। यहाँ यो झाडीमा राखेर गएपछि अहिले घर जाने बेला मेरो झोलामा हालेर लिएर जान्छु, मजाले लाउँछु। के हो राखेर जान्छु अहिले। ए झगडा गरी झगडा गरिस् भनेर भन्दैन त। मेरो छोरीलाई कुरा लाउनु पर्छ त? राक्षसनीहरू कसैले नलाएको यिनीहरूले लगाएको, यिनीहरूले खाएको जस्तो गर्दा रहेछन् मलाई। अब भरे जाने बेलामा त्यो झोलामा हाल्छु, लिएर जान्छु। अब के हो?
के भनिन् र माइजू आमाले त्यस्तो यहाँ झगडा हुने गरेर मामाले तपाईँलाई पिट्ने गरेर?
त्यो उन्यो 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 बनाएर।
अब त्यस्तो त्यो भन्नु त मैले त्यस्तो केही नि भनेको थिएन।
आमाले चाहिँ के भनिन्?
आमाले के हुनु, अब मैले चाहिँ यस्तो भनेको थिएँ कि अब अलि अबेर अबेर आउनु भएर चाहिँ हामीले खाना खाइसकेपछि अनि त्यहाँबाट अबेर आउनु भएछ, अनि त्यहाँबाट मासु थिएन, अब हामीले खाइसकेका थियौँ।
अलि बाँकी त्यो खुट्टा सुट्टा बाँकी थियो, अनि त्यो मैले दिएँ। अलि अब खाइसकेको भात त बिहान पकाएको भात त बासी हुन्छ त, बासी भात दिए अरे भाउजूले, यस्तो रे उस्तो रे भनेर दुनियाँ दिवाना भनेर अनि निस्किएर गएथिन्। अनि म एक हप्ता बस्न गएर आएको भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले भने अनि पहिला चाहिँ अनि घरमा पनि त बित्यो होला कि आजै जाने के गर्ने भनेको होइन, म एक हप्ता ल बस्ने भए बस्नु नि त, बेलुका ल्याउँला खसीको मासु सासु ल्याउँला बेलुका खाउँला भने त खै पछि त के मन लाग्यो, उनको कुरामा के विचार आयो, फ्ल्यात्त भाँडो त्यहाँ छोडिदिएर त्यो मासु पनि नखाएर यतै छोडिदिएर यतै फालिदिएर अनि हिँडेको थिएँ। हिँडेपछि ऊ बहिनीले भेटेर लिएर आएछ, बहिनीले पनि गाली गरे।
तिनको बानी चाहिँ त्यस्तै छ। अब तिनको बानी यस्तै हो भनेर चिनिसकेपछि फेरि रिसिने उ गर्ने, मामा नि उस्तै हो, मेरो बहिनीको बानी यत्तिको छ भन्ने थाहा पाएपछि उ गरे हुन्थ्यो। ऊ आयो नि त आमा त कहाँ गएर आइक्यो, साडी ढल्काएर हिँडिछिन् त। अनि
अनि अब यही कुरामा पनि अब मेरो उभिएको साडी त्यो माइली तिलरी त्यो ठुलो तिलरी सबै लाएर झमक्कै पारेर हिँडेको थियो। अनि खै त त्यो ठुलो तिलरी
माइली
हरायो
ल देख्नुभयो भान्जी तपाईँको भाइ।
खोइ, यहाँबाट खुस्केर हराएको हो कि कहाँ हराएको? त्यो झाडीतिर गएको थिएँ,
सुनकै थियो कि
अनि सुनकै त हो नि बिहेमा अनि लिएर जानुभएको त्यो माइली तिलरी ठुलो तिलरी
माइली तिलरी त यिनको नि लगाएको थियो त, खै त लिएर आएको थिएनन्?
अर्को त्यो छड्के तिलरी अनि यो साडी निकालेर झमक्क परेर निस्केर लाए सोध्दै नसोधिकन।
बौला जस्तो त्यत्रो सुन कहाँ हरा भनेको हो र?
झाडीतिर त्यहाँ गएको थिएँ, यहाँबाट खुस्केर हराएको हो कि कहाँ हराएको?
कुन झाडीमा गएको थियौ
यही यो फुलचोकीको झाडीमा नि।
त? हिँड त्यसो भए खन्न।
अब कहाँ हरायो के हो, अब खोज्दा खोज्दा गरेर 2 घन्टै हात खुट्टा दुखिरहेको छ, म त हिँड्न सक्दिनँ।
अनि यतै नचाहिँ नचाहिँ बिर्याइ गर्छन्। अनि त्यहाँबाट मामालाई नि भनेको बहिनीले यसो यस्तो गर्नुभएछ यस्तो गर्नुभएछ भनेको, तेरो एकछिन लाउँदामा के हुन्छ, तेरो खेर जान्छ
मामा खोइ त? ए मामा,
भनेर भन्ने मामाले पनि
ए मामा कहाँ छन् मामा?
खै अघिसम्म यतैतिर थिएँ कता गयो कता मुन्थे भन्न पनि ए मेरो बहिनी लाउँदा के हुन्छ, मेरो बहिनीलाई आधी अंश दिन्छु भनेर मलाई खुब फुर्ती गर्थ्यो, धाग लाउँथ्यो। अब त देख्यो होला नि, अब तिलरी सिलरी कता आइहाल्यो।
मामा त्यत्रो तिलरी हरायो भन्ने के बुद्धि हो?
अनि किन बोलाएको? ल नमस्ते भान्जी, नमस्कार।
नमस्ते मामा। अनि आमाले त अनि हराइन् रे त तिलरी, छड्के तिलरी लाएर हिँडेको थिइन् रे।
मैले भनेकै हो नि, मैले त्यतिखेरै बहिनीले यसो यसो गर्नु भएको छ भन्दा तेरो खिएर जाने हो, तेरो यस्तो भएर जाने भनेर झनै कुटुला गरेर लम्की र झम्की गरेर मलाई दुनियाँ उ गरेर त देख्यो होला नि। अब
अनि बहिनी, अनि यो के तमासा गरे त यो?
के भयो र दाइ, अब म त त्यहाँ गएको थिएँ।
किन लाएर मरेको त नि? अहिले बिहा होइन, व्रतबन्धन होइन, पूजापाठ केही होइन, छड्के तिलरी तिमीलाई किन लाउनु पऱ्यो त? तँ नि भाउजूको निकाली निकाली अझ
अब कस्तो हुँदो रहेछ यसो लाई हेरौँ न, हामी केटी मान्छेलाई लाउन खान मन पर्ने। अनि
कहीँ गएर नमिल्ने, कहीँ गएर नमिल्ने, घर बुहारी छ त्यस्तै गर्ने, छोरीको घर लगाएर राखे सम्धिनीलाई पिटेर हिँड्ने, माइत आएर यो चाल गर्ने, कहाँ गएर बस्ने हौ तिमी?
अब के गरौँ त मैले, अब हराउनेसम्म म के हराउँ?
बहिनी, अब तिमी माइती आयो, अब मेरो श्रीमतीले लाउने सामान सबै दबाब राखेर तिमीले झिकेर लायो, लाए पनि मलाई श्रीमतीले मलाई गाली गर्यो, मेरो सबै सामान लयो, साडी लयो, तिनीहरू लयो भन्यो।
हजुर
अनि उल्टै मैले श्रीमतीले के भने भने तेरो गलामा तैँले लाउनु जान्न, अनि साडी पनि तेरो ज्यामा लाउनु जानेन, लायो त मेरो बहिनीले, अब घट्ने होइन, सबै आउँछ तैँसँग भनेर मैले बुढीलाई फकाएर कुरा गरेको छु। लाएर तिमी हिँड्ने, अब हरायो कि कता के गर्यौ त्यो त अब फेरि त पाउनु पऱ्यो।
त्यो मामा फेरि कति घुमाएर कुरा गर्नुहुन्छ, छ्या म त झिझो लाग्छ।
त नि भान्जी, अनि कुरा त गर्नु पऱ्यो नि राम्रोसँग।
पहिला किन लाउन दिएको त? यस्तो बौलाइछिन् भन्ने थाहा
मैले पहिल्यै भने हो त्यो
अब हराइसकेपछि मैले कहाँबाट फिर्ता
छैन।
अब मेरो बहिनी भनेर माया
ल्याएर दिनु त?
अब माया गरेर कमाएर लिने, हिँड आमा घर तिमी,
लाग्यो,
मलाई चाहिन्छ खुरुक्क चाहिन्छ, त्यो तिलारी पनि ल्याऊ, त्यो पनि ल्याऊ, खुरुक्क ल्याऊ।
अब के
अब मैले
अहिले त खायो होला
गर्नुपर्छ?
कहाँबाट ल्याएर दिनु?
नि,
मैले
उसै त मेरो श्रीमतीले यहाँ घरमा उफर मल गरिरहेको छ, त्यही माथि पनि फेरि बहिनीले ल्याएर उफर मल गरेपछि
ल घर हिँड क्या आमा, तिमी घर हिँड। झोला सोला केही ल्याइथिनौ?
ल्याएको थिएँ, अब त्यही लिएर हिँड्नु पर्यो।
यो लुगा यो खोल्देर आफ्नो लुगा लाएर आऊ, के हो लुगा आफ्नो?
ल के गर्नु पऱ्यो?
देख्यौ नि कति न मैले त तिम्रो बहिनीलाई सहनै नसके जस्तो, मैले त केही गर्नै नगर्दै नगरेको जस्तो, खानै नदिएको जस्तो, लाउनै नदिएको जस्तो, बहिनीले यस्तो यस्तो भनेको छ भनेर
जब एउटा साडी के हो त, अब त्यत्रो सुन त हरायो, यही साडी लिएर जान्छु म त।
अब
भन्दाखेरि
अब
झपक्क लाएर हिँडेको
माइजू त्यत्रो सुन त हरायो, साडी जाब के हो?
ल ल ल मसँग नबोल जाऊ तिमी पनि कहाँ जानुपर्छ।
यत्रो सुन त जब साडी के हो र यो एउटा 1000 1500को 2000 500
ल बहिनी, अब तिम्रो भाउजूको मुख त्यही हो।
जाऊ जाऊ तिमी नि सबै कुरो अब सबै लिएर जाऊ।
अब घर कसरी मिलाउनु पर्ने, के गर्नुपर्ने बहिनी, अब तै जान। तेरो लागि मैले कति ओट बोलेको हो, अब ओट सबै तैँले चकनाचुर गरेपछि घर पनि चकनाचुर गरेपछि के गर्नुपर्ने हो?
कहीँ राखेको छौ भने देऊ के रे आमा?
अब भाउजूलाई कसरी बुझाउने हो गर्नु
होइन भने अब कहाँ खस्यो नै थाहा पाएन। अब यहाँ लाएर हिँडेको कहाँ खस्यो नै थाहा पाएन कि त्यो झाडीतिर।
त्यत्रो तिलारी खस्दा थाहा हुँदैन भान्जी।
यो झोलामा चाहिँ के छ र?
ए लुगा कपडा छैन भने केही पनि त्यो अब
खोइ हेर न त एकचोटि, यिनले त यहीँमा लुकाएको नि हुन सक्छ।
हेर्नु त भान्जी, त्यहाँ हेर्नु त,
होइन भन्छु।
ल्याऊ के, हेर्न के हुन्छ?
ल
तपाईँको आमाको बानी यही राम्रो छैन। अनि आएर नन्द के अरे भाउजूले बिगारे उ गरे भनेर अनि त्यहाँबाट यही भाउजू बुहारीले
भाइ बहिनी, अब मेरो घरबार कसरी जमाउने, कसरी बसाल्ने तेरो हातमा छ।
ओ यो कसको हो?
यो पनि बोकेर हिँडे
आमा यो पनि कुन सट्टा झिकिसकेछ ल देख्यौ।
होला नि, तैँले राम्रोसँग राख्नु पर्यो नि, अलिक सफा राख्नु पर्दैन?
त्यहाँ अलक्षिणी चाहिँ त्यही बुढा अलक्षिणी हो, मलाई भन्छस् नि।
त तपाईँ लापर गरेर राखेछ,
कतिले लापारमा राखेको दराजमा राख्न नहुने
दराजमा चाबी राख्नु पर्दैन, चाबी खुटुक्क गरेर।
यिनी लुगा यिनकै हुन् कि कसका हुन्?
लुगा त होइन नि, मेरो लुगा त होइन। यो पनि कुन सट्टा हाली भ्याइसकेछ। अनि
होइन बहिनी, तेरो के बानी त राम्रो छ कि हो लामो हात गर्ने?
आफ्नो बहिनीको थाहा होला नि आफैलाई। अब त खायो,
यस्तो थिएन पहिला, तैँले कहाँ सिकेर आएको है बहिनी त? कि तेरो पार्टनर त्यस्तै, तेरो बाबासँग त्यस्तै छ क्या?
आमा त दुइटैकै एउटै होला नि त।
अब त खायो नि लगेर ऊ पनि ठुलोतिर पनि कहाँ लगेर यत्रो तिलारी खसेर थाहा पाउँदैन तिम्रो बहिनीले। यो पनि हालिसकेछ, त्यो पनि सबै
ए बहिनी,
भयो भएको सबै खोलेर
गरिसकेछ।
होइन तेरो बुढाले यही गर भनेर सिकाएर पठाएको छ कि तेरो सबै सङ्गति
ए अब
अब तिमीले
यही हो?
तिम्रो बाबुआमा पनि त्यो तिम्रो दुईजनाको एउटै होला नि।
ल देखे भाउजूको तालमाल देख्यौ?
देख्यौ अहिले यहाँ देख्यौ? अनि
हिँड अब।
रिस गरे जस्तो हुने होइन, तिमीलाई रिस गरे जस्तो हुने होइन।
त्यसले त हुँदैन।
त जतिखेर पनि ए बहिनी आएछ, बहिनीले यस्तो बिगार गर्छ है, यस्तो गर्छ, यसो गरिरहेछ भन्दाखेरि त मलाई खुब ठुल्ठुला कुरा गर्छु, घर दिन्छु, जग्गा दिन्छु, अहिले त्यो नि पाप लाग्दैन भने त अब त दियो, अब खाऊ। अब
मैले सबै कुराहरू रहस्य रूपमा भनिदिएको छु के।
क्या रहस्य रूपमा भनिदिएको छु,
अब तेरो भाउजूको तालमाल यो हो, मेरो घर बिगार्ने कि सपार्ने कि ला सामान सबै लाएर हिँडेको छ।
त्यहाँको तालमाल
अब के गर्छ तेरो हातमा छ भने चुप्पो लाएर गएको छ, ल्याइदिएला नि त, किनेर हुन्छ कि।
ल्याउँदैछ, ए ल्याउँछ तिम्रो बहिनीले। अब खाउला नि।
लो
अब यत्रो यत्रो सुनहरू, आमामामा त सुन कति तोलाको कति पुगेको छ तिमीलाई थाहा छ?
तँलाई के थाहा, तैँले किने होइन, मैले किनि ल्याएको।
तिमीले किनेर ल्याएको खुबै? अनि सबै लगेर देऊ न, तिमीलाई लगेर कहाँ लगेर खाइहाल्यौ, नबेचेर खायो हरायो भनेर भन्छौ, कुनै नाटक गरे आउन। यो पनि झोलाभित्र हालेर चाहिँ यो पनि अझ भान्जीले फुकालेर दिनुभयो।
मेरो बहिनीलाई त मेरो दाजु घरबाट यसरी ल्याएको उसो गरेको सबै थाहा छ। मेरो घर दाजु घरबार बिगारेर पनि हुँदैन भने सबै थाहा छ। उसले किनेर ल्याएर हुन्छ कसरी हुन्छ, अब दिनुपर्छ भने सबै थाहा छ।
थाहा छ, थाहा छ, खुब थाहा छ।
क्या चुप लाग्छ नगर।
अझै पनि हेर न, अझै यत्रो गल्ती गरिसक्यो बहिनी चाहिएर अझै पनि चुप लाग, मलाई चुप लागै भन्ने।
अनि के भन्दा बहिनी
ल यो पनि लगेर देऊ के बरु, लगेर देऊ ल, ल ल यो पनि लगेर देऊ, चाहिँदैन मलाई।
अलिकति बहिनीलाई भट्टाबाट कुटेर मारिदिनु मिलेन क्या अरे, काटेर गर्दा मेरो
अलिकति भन्नु त पर्यो नि, त्यो बहिनी तैँले किन आएर यस्तो गरेको, भाउजूको राखेको ठाउँमा किन यसो गर्छस् भनेर भन्न सकिँदैन?
भन्या छ क्या, भन्या छ सबै सबै कुरो मिलाएर भन्छ, एक बातले सबै अब तलमाथि कुरो बुझ्छ।
भन्यो भन्यो,
तैँले त अनपढ हो।
खुब बुद्धि भएर त सबै कुरा बोकेर हिँड्या त।
ल जाउँ जाउँ छोरी जाउँ। अब के गर्नु,
लास्ट शर्म 85
अब के गर्नु? तिलहरी यहाँ राखेर गरिदिनु छोरी, अरूलाई नभन है।
के हे आमा,
ए आमा छोरीका कुरा हो, यहाँ राखेर अब
यस्तो बाटोमा राखेर हिँडेको तिमी फेरि
झाडीमा भने यहाँ ले, यहाँ ले हालौ ले।
के को हाल्ने हो? म त लर माइजूलाई दिन्छु।
हुँदैन हुँदैन, मान्छेलाई दिन।
नचाहिने कुरा नगर है आमा,
आमा छोरीको कुरा हो।
जे पनि चोर र हिँड्ने, जे नि चोर र हिँड्ने।
ल्याउ ल्याउ ल्याउ।
तिम्रो तिलहरी ल्याइदिएर यो माइजूलाई दिन्छु, तिमी घर जाऊ, म अलि बेरमा आउँछु।
होइन होइन होइन,
के को होइन भन्छौ नि?
आमा छोरीको कुरा हो, ले न यहाँ
आमा छोरीको कुरा सुरा हुन्न, यस्तो यति महँगो सुन अर्काको यस्तो घात गरिदिने हो? लाज शर्म नहुने।
ले न ले। कति नाटक जान्नुपर्छ है, यहाँ झोलामा हालेर लिएर गएपछि भोलि पर्सि लाउनु हुन्छ घर बसेर। होइन किन यस्ता भएका मेरा छोरछोरी त? हे भगवान्, मान्छेलाई लगाएर दिन्छु भने मरी के गर्नु अब? यहाँ झोलामा हालेर जाउँला भनेर भने त ल हेर गई। ए नानी आइज न आइज, यहाँ झोलामा हालेर जाउँ त आइज। बाउकै खुन परेछ नि यो मारगीलाई त, मरोस् जेसुकै मरोस्, जान्छु अब के गर्नु। मर्नलाई जस्तो बाउ त्यस्तै छोरछोरी हुँदो रहेछन्, के गर्नु।
जस्तो बाउ त्यस्तै छोरछोरी, बाउ त्यस्तै छ, छोरछोरी त्यस्तै। के हो?
माइजू, मामा
हजुर
बाहिर आउनु त।
अँ भन्नु त भान्जी।
हेर्नु त तिनीहरू त आमाले त तल झाडीमा लुकाएर रहेछन्।
ए आमा हो, यही हो नि।
यही हो,
अनि त
तेरो र मेरो मात्रै कुरा हो, कसैलाई नभन भनेर झोला हाल्छन्।
अँ
अनि यो त्यही लुकाएर आफूले जान जान लुकाएर त्यस्तो गरेर रहेछन् क्या।
ल अनि देख्नुभयो त। अनि आमा यति नराम्रो बानी, अनि घरमा माइतीमा आउँदा नि यस्तो गरेर हिँड्नुहुन्छ। अनि यसो एक दुई वचन भन्यो भने नि किन नानी,
जहाँ गए यस्तै हो कि यिनको बानी त, यहाँ आउँदा मात्रै नि होइन, उहाँ जाँदा मात्रै नि होइन, जहाँ जाँदा पनि त्यही हो।
अनि यस्तो गरेपछि त कसैले सहन्छ त ल भन्नु त।
सड्नन् के अरे, अब के गर्ने, आमालाई जति भन्यो नि बुझ्दिनँ नि, अब के भन्ने के नभन्ने। लौनु तपाईँको बुझाइदिन आएको म त माइजू गएँ, कहाँ छिन् तिनी?
अनि बस्नु नि बस्नु, आज यतै बस्नु न।
होस् उनी त्यहीँ होइन, उनी त्यहीँ कहाँ छिन्, उनीलाई लिएर जानुपर्छ, बेइज्जत पार्छिन् फेरि कहाँ गएर।
ल मैले दाइजोलाई भनेको यसो गर्नुभयो तपाईँको नन्दले, ए यहाँ आएर यस्तो यस्तो गर्नु भएको छ भनेको त मेरो नन्दले मेरो बहिनीले यस्तो गर्छ उस्तो गर्छ। अब यत्रो घाँटीबाट खसेको थाहा हुँदैन त, घाँटीबाट खस्यो होला रे के रे आमामामामा। अनि अहिलेको यत्रो महँगी सुन यत्रो ऊ यसो गरिसकेपछि पनि अनि कस्तो नराम्रो खराब बानी के, आफ्नै घरमा पनि यस्तो भएपछि अनि के अनि अन्त के उ नहोस् त। यसैको लागि मान्छेको दिनदाडै हत्या भइराखेको छ, यही सुनचुराको लागि मान्छेको ज्यान गइराखेको छ। अनि यस्तो यस्तो चिज मैले सेपरेटमा राखेको, दराजमा चाबी लाएर, चाबी पनि कहाँ भेटेको हो लाएर अनि यस्तै झरीझक्क पारेर हिँडेपछि अनि मान्छेले मार्दैनन्, मान्छेले काट्दैनन् यस्तो भएपछि। अहिलेको बेलाको सुन, अहिलेको बेलाको चाँदी, यस्तो गर्नु पनि कस्तो सक्या होला, सक्नु पनि।